नमस्कार। कार्यक्रम लोकसिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र सन्तोष परियारसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी। समग्रमा आज हामीले तिहारको विषयवस्तुमा हामी नेपालीहरूले तिहार किन मनाउँछौँ, तिहारको महत्त्व र तिहारको महिमाको बारेमा चर्चा गर्दै कार्यक्रम लोकसिर्जनालाई अगाडि बढाउने जमर्कोमा हामी रहनेछौँ। आज भाइ टीकाको दिन, सबैभन्दा महत्त्वपूर्ण दिन, तिहारको सबैभन्दा महत्त्वपूर्णका साथ मनाउने दिन आज भाइटीका। भाइटीकाको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम लोकसिर्जना परिवारको तर्फबाट, रेडियो एनआरएन परिवारको तर्फबाट, नेपाली रेडियो नेटवर्क परिवारको तर्फबाट अनि जुन जुन रेडियोबाट, जुन जुन एफएमबाट तपाईले कार्यक्रम लोकसिर्जना सुन्दै हुनुहुन्छ, सम्पूर्ण रेडियो एफएम परिवारको तर्फबाट तिहारको अझै भनौँ भाइटीकाको धेरै धेरै शुभकामना व्यक्त गर्दै कार्यक्रम लोकसिर्जनालाई अगाडि बढाउने जमर्कोमा रहनेछौँ। सुरुवातमा आज तपाईँ जसको जन्मदिन परेको छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छौँ। र हामीले नेपालमा हामी नेपालीहरूको सबैभन्दा ठूलोमा पनि दोस्रो ठूलो पर्व तिहार हामीले मान्छौँ र तिहार किन मनाइन्छ र यसको महिमाको बारेमा हामीले चर्चा गर्दै कार्यक्रम लोकसिर्जनालाई अगाडि बढाउने जमर्कोमा रहनेछौँ। तिहार हिन्दू धर्मावलम्बीहरूको दशैं पछिको सबैभन्दा ठूलो सिङ्गो नेपाली मानव सभ्यताकै सांस्कृतिक पर्व हो। यो पर्व कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिन काग तिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीया तिथिको भाइटीकासम्म 5 दिन मनाइन्छ। 5 दिनसम्म मनाइने भएकाले यसलाई यमपञ्चक पनि भनिन्छ। यमराजले आफ्नी बहिनी यमुनाका घरमा आतिथ्य ग्रहण गरेको हुनाले यी 5 दिनलाई यमपञ्चक भनिएको हो भन्ने पौराणिक मान्यता रही आएको छ। तिहार भनेको प्रकृति पूजक पर्व पनि हो। वर्षभरि काममा लगाइने जीवजन्तुदेखि सन्देशवाहक पंक्षी, काग र पानीको प्रमुख स्रोत मानिने पर्वतको पूजा गर्नु भनेको प्रेम, सद्भाव र मैत्रीको प्रतीक समेत हो। हिन्दू धर्मावलम्बीले दीपावली, दिवालीको रूपमा यस पर्वलाई नेपाल लगायत विश्वका थुप्रै देशमा धुमधामसँग मनाइन्छ। यसलाई दीपावली अनि दिवाली नामले पनि चिनिन्छ। यही दिन भगवान धन्वन्तरीको जन्म भएको हुनाले यसलाई धन्वन्तरी जयन्ती वा धनतेरस पनि भनिन्छ। यसै दिन साँझमा घरको मूलद्वारको सामु यमराजलाई दीप दान गर्नाले मृत्युदेव प्रसन्न भई आरोग्यता तथा दीर्घ जीवन प्रदान गर्छन् भन्ने विश्वास छ। त्यो घरमा कहिल्यै पनि अपमृत्यु वा अल्पमृत्यु हुँदैन भन्ने मान्यता छ। यमपञ्चकमा क्रमशः काग, कुकुर, गाई, लक्ष्मी, गोवर्धन भन्नाले गोरु अनि भाइ पूजा गरिन्छ। तिहार रङ्ग, फुलमाला, उज्यालो र विभिन्न पूजा आजाको पर्वमा हो, जसमा पिङ खेल्ने, दीपावली गर्ने र देउसी भैलो खेल्दै सेलरोटी आदि मिष्टान्न खाई भव्य रूपमा हर्षोल्लासका साथ रमाइलो गरी मनाइने गरिन्छ। आज हामीले तिहारको समग्रमा तपाई सबै सबै नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू जो हो जहाँ जहाँ जसरी जसरी हुनुहुन्छ सबै सबैलाई तिहारको शुभकामना। आज भाइटीकाको दिन सबैभन्दा महत्त्वपूर्ण दिनको रूपमा आज हामीले पाउँछौँ। सबैले भाइटीका ग्रहण गर्नुभयो होला, आफ्नो दाजुभाइलाई दिदीबहिनीले टीका लगाइदिनु भयो होला। टीका लगाउँदाखेरिको महत्त्व र भाइटीकाको अत्यन्तै ठूलो महत्त्व हुन्छ। हामी तिहारको एकदमै मध्य बिन्दुमा पनि छौँ र तिहारको शुभकामना प्रदान गर्दै आजको कार्यक्रम लोकसिर्जनालाई अगाडि बढाइरहेका छौँ र तिहारको महत्त्व, तिहारको महिमाको बारेमा चर्चा गर्दै कार्यक्रम लोकसिर्जनालाई अगाडि बढाइरहेका छौँ। र हामीले अब जानकारी गराउन गइरहेका छौँ काग तिहारको बारेमा। काग तिहार कार्तिक कृष्ण त्रयोदशीका दिन पर्छ। यमपञ्चकको पहिलो दिन तिहारमा कागको पूजा गर्दा फूल अक्षताले आकाशतिर छर्किँदै पुज्दै इन्द्र वारुण वायव्या याम्ब्या ओ नैत्रिता स्तथा भवास एसा प्रतिगृहणतु मया दत्तम ओलित्युमम भन्ने मन्त्रले अलिकति अस्पष्ट भयो, त्यसमा क्षमा पनि चाहन्छु। यो मन्त्रले कागलाई बोलाएर दही भात आदि खाद्य परिकार दिनुपर्ने शास्त्रीय प्रावधान छ। तर अहिले कागका लागि भात, रोटी, मिठाई तथा विभिन्न परिकार थाल वा दुना वा टपरीमा, छतमा वा बाहिर राखिदिएर पूजा गर्ने चलन छ। यसै दिन साँझ यमराजको नाममा घरको चोक, आँगन आदि स्थानमा बत्ती बाल्नुपर्ने प्रावधान छ। काग अत्यन्त चतुर र चलाक पंक्षी हो। काग सर्वभक्षी प्राणी हो। यसको पूजा गर्नुका विभिन्न कारण छन्। कागले सबैलाई समान दृष्टिले हेर्छ भने यसले अन्नबालीमा लाग्ने किरा फट्याङ्ग्राहरू खाइदिन्छ। कागलाई यमराजको सन्देश सुनाउने यमदूतका रूपमा पनि लिइन्छ। काग यमराजको अत्यन्त प्रिय भक्त पनि हो। समाचार वाहक काग का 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 गरेर कराउँछ। कराएपछि सुबोल बोल, ठाउँ सारी सारी बस, शुभ समाचार दे भनिन्थ्यो। कौवा दक्षिणमा उडे हानि, पश्चिममा उडे दुःख, पूर्वमा उडे लाभ र उत्तरमा उडे कीर्ति फैलिने खालको समाचार रहेछ भन्ने विश्वास गरिन्थ्यो। चराविद हेमसागर बरालका बुझाइमा तिहारमा गरिने कागको पूजा नै सम्पूर्ण चराचुरुङ्गीप्रतिको प्रेम हो। घरबाट फालिएका र गाउँ सहरमा थुप्रिएका फोहोर सफा गरेर वातावरणीय स्वच्छतामा सघाउ पुर्याउन कागले मद्दत गर्छ। कागले एक पटक चिनेको अनुहार हत्तपत्त नबिर्सने अध्ययनले देखाएको छ। बरालका अनुसार काग आफैमा एउटा सूचना संवाहक पनि हो। यसले अन्य प्राणीहरूलाई पनि सूचना दिन्छ। जंगलमा हिंस्रक जनावर देख्दा कागले आवाज निकालेर अन्य जीवजन्तुलाई खतराको पूर्व संकेत दिन्छ। कुनै प्राकृतिक विपत्ति आउने बेलामा यसले अनौठो व्यवहार देखाउने र अनौठो आवाज निकाल्ने काम गर्छ। त्यसैगरी हाम्रो समाजमा प्रचलित काग गवेरणसा, काक न्याय, काक बलि आदि विविध शब्द कागसँगै सम्बन्धित छन्। त्यसैगरी यो भयो कागको महत्त्वको बारेमा, कागलाई हामीले किन पूजा गर्छौँ भनेर। अब लाग्छौँ कुकुर तिहार। कुकुरलाई हामीले किन पूजा गर्छौँ? कुकुर तिहार यमपञ्चको दोस्रो दिन अर्थात् कार्तिक कृष्ण चतुर्दशीका दिन मनाइन्छ, जसका सम्बन्धमा विभिन्न धार्मिक एवं सामाजिक मान्यता रहँदै आएको छ। कतिपय जानकारहरूले दौ नौ श्याम सबलौ वलस्रोत कुलोद्भौ ताम्भा मन्त्रम प्रयच्छामि स्यातामेता बहिसकौँ यो शब्द भन्ने मन्त्र पढ्दै पूजा गर्ने गर्छन्। कुकुर तिहारको पूजामा लागि फूल, अक्षता, माला तथा मिष्ठान्न भोजनले यस दिन घरमा पालेका कुकुर तथा कुकुर नपाल्नेहरूले बाहिरका कुकुरको पूजा गरी टीका तथा माला लगाइदिएर मिठा मिठा खानेकुरा खुवाउने चलन छ। यो दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। कुकुरलाई पनि यमदूतका रूपमा लिइन्छ। कुकुर यमराजको अर्को प्रिय भक्ति हो। कुकुरलाई आज्ञापालक एवं रक्षक मात्र मानिँदैन। विभिन्न अपराध गर्ने अपराधीहरू पत्ता लगाउने, अध्ययन अनुसन्धान गर्ने कार्य पनि कुकुरले गर्छ। कुकुरले घरको रेखदेख तथा चोर डाँकाबाट बचाउने कार्य गरी मानिसलाई सहयोग गर्दै आएको छ। यसरी सुरक्षाका दृष्टिले पनि कुकुर हितकारी छ। आज पर्यन्त कुकुर लोकप्रिय घर पालुवा जनावरका रूपमै छ। यस्तो गुनिलो जनावरलाई मान्छेले पूजा गर्नुको सांस्कृतिक अर्थ छ। त्यसैगरी कुनै प्राकृतिक प्रकोप तथा दैवी विपत्ति हुने बेलामा पूर्व सूचना समेत दिन्छ। डाक्टर जगमान गुरुङ भन्नुहुन्छ, कुकुर तिहारको आफ्नै सांस्कृतिक अर्थ छ, जसले सिकारी युगको समयलाई संकेत गर्छ। कुकुरको घ्राण शक्ति उम्दो हुन्छ। यसको प्रयोगले शिकार गर्न मानिसलाई सजिलो हुन्थ्यो। कुकुरलाई भैरवको वाहन पनि भनिन्छ। त्यसैले हामी कुकुर तिहारमा कुकुरलाई मनपर्ने खाना खुवाई पूजा गरी माला लगाइदिन्छौँ। तिहारको 5 दिनमध्ये तेस्रो दिन कार्तिक कृष्ण अमावस्या अर्थात् औँसीको दिन हो। यो दिनलाई गाई तिहार पनि भनिन्छ। गाई तिहार र लक्ष्मी पूजा कुनै पनि धार्मिक वा सामाजिक संस्कार गर्नुअघि गाईको गोबरले घर आँगन लिपपोत गर्ने, गाईको गहुँत सबैतिर छर्केर आफ्ना घर कोठा चोटा पवित्र तुल्याउने हिन्दूहरूको संस्कार छ। यस दिन लक्ष्मीलाई धनधान्यकी देवी र गाईलाई गौमाता मानेर पूजा गरिन्छ। प्रार्थना गर्दा लक्ष्मीरिया लोकपालनम धेनु रूपेण संस्थिता घृत बहती यज्ञार्थे मम पापम बेपोहत भन्ने मन्त्र पढ्नुपर्दछ। त्यस्तै खानेकुरा दिँदा सुर विष्णुवी माता नृत्य विष्णु पदे स्थिता गोग्रासम च मया दत्तम त्वं गृहाणानुकम्पया भन्ने मन्त्र पढ्नुपर्ने शास्त्रीय मान्यता छ। गाईलाई पशुधनका रूपमा लिइन्छ। गाईको गोबरलाई मानिसले एन्टिसेप्टिकका रूपमा प्रयोग गर्छन्। गाईले सूर्यबाट आउने विभिन्न हानिकारक विकिरणलाई सोच्ने काम गर्छ। यसले वायुमण्डललाई स्वच्छ बनाउन मद्दत पुर्याउँछ। गाईको गोबरबाट निकालिने गोबर ग्यास एवं प्रमुख जैविक इन्धन हो। हिन्दूहरू गाईलाई लक्ष्मी र गौमाताका रूपमा मान्दै आइरहेका छन्। गाई जात्रा, गाई पाला, गाई प्राणी, गौ प्राणी आदि शब्दले गाईमा आधारित विविध प्रतीकात्मक अर्थ प्रदान गर्छ। लक्ष्मीलाई धन्य धान्यकी देवी एवं ऐश्वर्यकी प्रतीक मानिन्छ। कार्तिक कृष्ण औँसीको रातलाई अत्यन्त अँध्यारो रातका रूपमा लिइन्छ। गाईलाई लक्ष्मीको प्रतीकात्मक मानेर गाई तिहारको बेलुका लक्ष्मी पूजा गरिन्छ। लक्ष्मीको पूजा गर्न सयपत्री, मखमली फूल, अक्षता, अबिर, केसरी, जौतिल, दही, पञ्चामृत, वस्त्र, सेलरोटी, श्रृङ्गारका सामग्री, नरिवल, लावा, मौसम वा अमिलो जुनार, कपूर, सिन्के धूप, गाग्री, पैसा, ढुकुटी पूजा गर्न तथा आँगन लिप्न रातो माटोको आवश्यकता पर्छ। सेलरोटी पनि लक्ष्मीलाई प्रसादका रूपमा चढाइन्छ। यो अन्धकारमा रातलाई उज्यालोको प्रकाशले आलोकित पार्ने कार्य घर घरमा बत्ती बाली लक्ष्मीको आह्वान गरिन्छ। यसभित्र कुनै पनि किसिमको अन्धकारलाई आफूमा अन्तर्निहित चेतना शक्तिको प्रकाशले हटाउनु पर्ने सन्देश पनि पाइन्छ। यही दिन महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म भएको थियो। भगवान रामचन्द्रले लोक कल्याणको भावनाले रावणादि विविध असुरहरूको नाश गरेपछि कार्तिक कृष्ण औँसीको दिन अयोध्याको राजाका रूपमा राज्यारोहण गरेको खुसियालीमा अयोध्यावासीले दीपावली गरेको प्रसङ्ग होस् वा यमराजले यमपञ्चकका 5 दिन आफ्नी बहिनी यमुना कहाँ बसेका कारण यस दिन मृत्यु हुने कुनै मानिसले नर्क देख्नुपर्ने विश्वासमा खुसी मनाउँदै दीपावली गर्ने प्रचलन आरम्भ भएको नै किन नहोस्, यी सबै प्रसङ्गमा यो दिनको ठूलो महत्त्व रहेको तथ्य स्पष्ट हुन्छ। सुख, सम्पत्ति र ऐश्वर्य अभिवृद्धिको मनोकामना सहित कार्तिक कृष्ण औँसीका दिन माता लक्ष्मीको विशेष पूजा आजा र अर्चना गर्नु तथा त्यसपछि लक्ष्मीकै प्रसाद प्रयोग गरी आफ्ना दराज, सेप, भण्डार आदिमा स्वस्तिक चिन्ह अङ्कित गर्नु वा शुभ लाभ लेख्नु हाम्रो धार्मिक परम्परा हो। नेपालमा यो पर्व लक्ष्मी देवीको पूजा गरी घरभरि दियो बाली मनाइन्छ। नेपालमा यसलाई यमपञ्चकको एक भागको रूपमा मनाइन्छ। वर्षका 4 महत्त्वपूर्ण रातहरूमध्ये लक्ष्मी पूजाको रातलाई सुखरात्रि भनिन्छ। दीपावलीमा तमसोमा ज्योतिर्गमय अर्थात् अन्धकारबाट प्रकाशतर्फ लागि आफूलाई आत्मिक रूपमा सुख सन्तोष प्रदान गर्नुहोस् भन्ने यो दिन चेलीबेटीहरू, खास गरी स्त्री जाति, विशेष गरी कुमारी केटीहरूले घर घरै गई भैलो खेलेर रमाइलो गर्ने चलन छ। त्यसैगरी गोरु तिहार, गोवर्धन पूजा। गोरु तिहार, हल तिहार वा गोवर्धन पूजा तिहारको चौथो दिन वा कार्तिक शुक्ल प्रतिपदाको दिन मनाइन्छ। यस दिन गोरुको पूजा गर्न फूल, अबिर, केसरी, जौ, तिल, धूप, कपूर, चामलको पिठो आदि तयार गरी फूलको माला लगाई मिठा खानेकुराहरू तथा पिठो खान दिने चलन छ। बाली लगाउने प्राणीका रूपमा गोरुको सम्मानमा यो पूजा गरिन्छ। गोरु र हलोले खेत जोती अन्न फलाएर कृषिको विकासमा र मानिसको जीवनमा क्रान्ति नै ल्याइदियो। त्यही भएर गुण तिर्न गोरुको पूजा गरेको हुनुपर्छ। यस दिन हिन्दू धर्मावलम्बीहरूले आफ्नो घर आँगनमा गाईको गोबर र रातो माटोले लितपोत गरी गोवर्धन पर्वतको आकृति बनाई गोवर्धन पूजा गर्दछन्। गोवर्धन पर्वतको पूजा गर्दा गोवर्धन धारा धार गोकुल त्राणकारक कृष्ण बाहु कृतछाया गवा कोटि पर्दोभव भन्ने मन्त्र र बलिराजाको प्रार्थना गर्दा बलिराज नमस्तुभयं दैत्य दानव वन्दित इन्द्र शत्रु डमरारते विष्णु सान्निध्यो भयो भव भन्ने मन्त्र पढ्नुपर्ने विधान छ। पौराणिक कथाअनुसार गोवर्धन गोकुल नजिकै रहेको एक पर्वत हो। विश्वास अनुसार कृष्ण भगवान गोकुलमा गोपालहरूसँग बस्दथे। गोपालहरू देवताका राजा इन्द्रको पूजा गर्ने गर्दथे, तर इन्द्रबाट उनीहरूले केही पाउँदैनथे। कृष्णले एक दिन गोकुलवासीहरूलाई केही नदिने इन्द्रको पूजा गर्नुभन्दा खनिज घाँस पानी दाउरा दिने गोवर्धन पर्वतको पूजा गर्नु राम्रो हो भन्ने कुरा राख्छन् र सबैजना त्यसै गर्न राजी हुन्छन् र गोवर्धन पर्वतको पूजा हुन्छ। आफ्नो सट्टा गोवर्धन पर्वतलाई पूजा गरेकाले रिसाएका इन्द्रले गोकुलमा असिना र पानीको वृष्टि गराउँछन् र भगवान कृष्णले गोवर्धन पर्वतलाई हातले उचालेर सबै गोकुलवासीहरूलाई आश्रय दिन्छन् र अन्त्यमा आफ्नो हार मानी गल्तीको लागि कृष्ण समक्ष क्षमा माग्दछन् भनिन्छ। यस्तै समयदेखि गोवर्धन पूजाको आरम्भ भएको हो। संस्कृतमा गौ भनेको गाई हो, त्यसैले गोवर्धन, गोकुल, गोपाल यी शब्दहरूले त्यस बेलाको समाजमा गाईलाई दिएको सम्मानलाई प्रस्ट्याउँछ। नेवार समुदायले यही दिन आफ्नो शरीरलाई पूजा गरी महपूजा मनाउँछन्। आत्मा सन्तुष्टि भए देवता खुसी हुन्छन् र सबै काम फलिफाप हुन्छ भन्ने विश्वासका साथ मह पूजा गरिँदै आएको छ। परिवारमा मुलीले परिवारका सबै सदस्यहरूको मह अर्थात् शरीरको पूजा गरी हाँस र कुखुराको फूल सगुन अर्पण गरिन्छ। राष्ट्रिय विभूति शङ्खधर साख्वाले इस्वी सम्वत 880मा नेपाल सम्वत चलाइएका थिए। उनले काठमाडौँका जनतालाई ऋणमुक्त गराई नेपाल सम्वत चलाइएका थिए। त्यसैगरी एकजना साधारण जनताले राष्ट्रको नाममा चलाइएको सम्वत फेरिएको खुसियालीमा एक आपसमा नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने र शङ्खधर साखुवाको सम्झनामा विभिन्न कार्यक्रम आयोजना गरी मनाउने गरिन्छ। यसै दिनदेखि पुरुषहरूले देउसी खेली व्यापक रमाइलो गरी तिहार मनाउने गरिन्छ। परम्परागत देउसी हराउँदै जाँदैछ भने त्यसमा आधुनिकता पनि मिसिएको पाइन्छ। जे होस्, देउसीका कारण तिहारको मजा नै बेग्लै हुन्छ। अब हामी जानकारी गराउन गइरहेका छौँ सबैभन्दा महत्त्वपूर्ण दिन तिहारको भाइ तिहार, भाइ टीका। भाइ टीकाको बारेमा, भाइ तिहारको बारेमा जानकारी गराउन गइरहेका छौँ। भाइ तिहार, भाइ टीका तिहारको अथवा भनौँ यमपञ्चको अन्तिम दिन अर्थात् कार्तिक शुक्ल द्वितीया तिथिका दिन यो पर्व विशेष उत्साहका र महत्त्वका साथ मनाइन्छ। यो पर्व दिदीले भाइलाई र बहिनीले दाजुलाई अनि त्यसैगरी भाइले दिदीलाई र दाजुले बहिनीलाई विशेष मान सम्मानका साथ विधिपूर्वक पूजा आजा गर्ने, मेवा मिष्ठान्न आदि मनपर्ने कुरा खुवाउने, दिदी बहिनीहरूलाई दान दक्षिणा एवं वस्त्र आदि दिने परम्परा छ। परापूर्वकालमा बहिनी यमुनाले यसै दिन आफ्नो भावना अन्तर्निहित गरेको पाइन्छ। दाजु यमराजलाई विशेष मान सम्मान गर्दै भाइ पूजा गरेको धार्मिक महत्त्व छ। यमराजको प्रार्थना गर्दा धर्मराज नमस्तुभ्यं नमस्ते यमुनाग्रज पाहिमा किङ्करै साद्रधम सूर्यपुत्रम नमोस्तुते भन्ने मन्त्र पढ्न पर्दछ। यमपञ्चका 5 दिन यमराजले यमुनाको घरमा वास गर्छन् भन्ने हाम्रो धार्मिक विश्वास छ। यी 5 दिन इन्द्रादि 10 दिक्पालले राजा बलिका लागि आफ्नो राज्य छाड्ने कथा पनि पाइन्छ। भाइ तिहारको दिन दियो, कलश र गणेशको पूजा गर्ने, यमराजको आह्वान गर्ने, बिमिरो, ओखर, तेल, मखमलीको माला, दुबोको टीका, कटुस आदिको प्रयोगमा आफ्ना दिदीबहिनीहरू र दाजुभाइको सुख समृद्धि, आरोग्य एवं दीर्घायुको कामना अन्तर्निहित छ। लामो समयसम्म भेटघाट नभएका दाजुभाइसँग भेटघाट हुने, सम्बन्धमा आएको चिसोपन हटाई मिलन गराउने तथा सम्बन्धलाई अझ दिगो बनाउने माध्यमका रूपमा यसलाई लिइन्छ। यमपञ्चकको पाँचौं दिन भाइटीका पर्छ। दिदीबहिनीले भाइटीकाको अघिल्लै दिन दाजुभाइलाई भाइटीकाको निम्ता स्वरूप पान सुपारी, फूल आदि दिने चलन छ। भाइटीकाका दिन टीका नलगाई केही खानु हुँदैन भन्ने मानिसहरूको विश्वास छ। टीकाको दिन बिहानै नुहाएर अष्ट चिरञ्जीवीको पूजा गर्नुपर्छ। यमराज, हनुमान, विभीषण, परशुराम अष्ट चिरञ्जीवी भित्र पर्छन्। भाइटीका गर्न ओखर, तोरीको तेल, बिमिरा, मसला, मखमली, दुबो तथा सयपत्रीको माला, रोटी, मिठा मिठा परिकारको आवश्यकता पर्छ। सबैभन्दा पहिले दियो, कलश तथा गणेशको पूजा गरी बिमिराको पूजा गरिन्छ। त्यसपछि दाजुभाइको मङ्गलको कामना गर्दै ढोकामा ओखरको तथा यमराजको पूजा गरी कालको बाटो छेक्नुपर्छ। पानी तथा तेलले सात घेरा हाली दाजुभाइलाई छेक्नुपर्छ। फूल, अक्षता, चन्दन तथा लाभाले पूजा गरी दाजुभाइको शिरमा तेल लगाइदिनुपर्छ। सगुनका रूपमा दही दिनुपर्छ। भाइटीकाका दिनमा दाजुभाइलाई लगाइदिने मखमली, सयपत्री तथा दुबोको मालाको छुट्टै महत्त्व छ। मखमली कहिल्यै ओइलाउँदैन, सयपत्रीको रङ्ग कहिल्यै उडेर जाँदैन भने दुबो सधैँ हरियै रहन्छ। दिदीबहिनीले दाजुभाइको यस आरोग्य दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टीका, पहेँलो, निलो, सुन्तला रङ्गको सेतो, हरियो, रातो र कालो सात रङका टीकालाई निधारमा ऊर्ध्वाकार रेखामा सिधा लगाइन्छ। सप्तरङ्गी टीकामा भावना मिसिँदा शान्ति बाँडिन्छ। दाजुभाइप्रतिको प्रेम रङ्ग जस्तै गाढा तथा निरोगी भइरहने विश्वास गरिन्छ। पूजापाठ पछि टीका थाप्दा आत्मामा धेरै आनन्दाभूति हुन्छ, प्राप्त हुन्छ। दिदीबहिनी दाजुभाइलाई ढाकाको टोपी लगाइदिन्छन्। यसले आयु बढाउनका साथै राष्ट्रिय झल्काउँछ। टीका लगाइदिएपछि दिदीबहिनीले उपहार दिन्छन् भने दाजुभाइले पनि आफ्नो गच्छे अनुसार वस्त्र तथा दक्षिणा आदि प्रदान गरी भाइटीका पर्व धुमधामसँग मनाइन्छ। समग्रमा हेर्दा तिहारका गतिविधिले हाम्रा संस्कार र सभ्यताको साङ्गो पाङ्गो झल्को दिन्छन्। यो चाडले सत्य र असल कार्यका लागि बत्ती जस्तै प्रज्वलित हुन हामी सबैलाई प्रेरित गर्छ। यसले आपसी मेलमिलाप, सद्भाव, स्नेह, प्रेम र प्रकृति पूजा सिकाउँछ। तर तिहार मनाउँदै गर्दा यसको मर्म बुझ्नु र जीवनमा त्यसको सन्देश र महत्त्वलाई अनुसरण गर्नु वाञ्छनीय हुन्छ। यहाँहरू सबैलाई तिहारको फेरि पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। आजको कार्यक्रम लोकसिर्जनामा हामीले यो तिहारको महत्त्व, तिहारको महिमा, किन हामीले तिहार मनाउँछौँ, यो पर्व हर्ष उल्लासका साथ हामीले मनाउँदै आइरहेका छौँ, यसको बारेमा प्रश्न पार्यौँ र विशेष गरेर यो लेख हामीले प्राप्त गरेका थियौँ लेखक प्रकाश पाण्डे मार्फत। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी अन्तमा आइपुगेका छौँ र अन्तमा कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद अनि प्राविधिक फाँटबाट साथ दिनुभयो सन्तोष परियारलाई मुरी मुरी धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी समग्रमा कार्यक्रम लोकसिर्जना परिवार आजको लागि बिदा चाहन्छौँ र फेरि पनि जाँदा जाँदै तिहार 2080 को हार्दिक मङ्गलमय शुभकामना।